नमस्कार, म पण्डित भानु घिमिरे, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल भानु गुरुजीमा। आजको यस भिडियोमा म हजुरलाई हरितालिका तीजको बारेमा केही विशेष जानकारीहरू दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै केही सल्लाह सुझाव हामीलाई कमेन्ट बक्समा प्रदान गर्नुहोला। यदि यो च्यानलको भिडियो हजुर पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। आउनुहोस् सुरु गरौँ आजको मुख्य विषय हरितालिका तीजको बारेमा। हरितालिका तीजलाई महिलाहरूको महत्त्वपूर्ण चाडको रूपमा मनाइन्छ। यो पर्व भदौ शुक्ल द्वितीया र तृतीया तिथिको दिन मनाइन्छ। नेपाली परम्परा अनुसार द्वितीयाको दिन दर खाने र तृतीयाको दिन व्रत बस्ने चलन रहेको छ। पुराणहरूका मान्यता अनुसार यसै दिन माता पार्वतीले भगवान भोलेनाथलाई पति रूपमा पाऊँ भनेर एवं महादेवको स्वास्थ्यमा कुनै बाधा नआओस् भन्ने कामनाले व्रत राख्नु भएको थियो। त्यही समयबाट विवाहित महिलाहरूले आफ्ना पतिको स्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यो व्रत गर्दछन् भने अविवाहित कन्याहरूले महादेव जस्तै सुयोग्य वरको कामनाले यो व्रत गर्दछन्। अहिलेको समयमा यो परम्परा हिन्दू महिलाले मात्र होइन, नेपालका सबै धर्ममा आस्था राख्ने महिला तथा पुरुषहरूले पनि हर्षोल्लासका साथ मनाउन थालेका छन्। अहिलेको समयमा माइतीले मात्र नभएर सामूहिक तथा व्यक्तिगत संस्थाहरू तथा विभिन्न सङ्घ सङ्गठनले दर खुवाउने कार्यक्रम भन्दै महिनौ अगाडिदेखि नै महिलाहरूलाई बोलाएर दर खुवाउने गरेको पनि देख्न सकिन्छ। नेपाली परम्परा अनुसार हरितालिका तीज व्रतको अघिल्लो दिन दर खुवाउने परम्परा रहेको छ। यस दिन विवाह गरेर गएका छोरी चेलीलाई माइतमा बोलाएर मिठा मिठा परिकार बनाएर खुवाउने चलन छ। ठाउँ अनुसार खानेकुराहरूको पनि चलन भिन्न भिन्नै छ। कुनै ठाउँमा ढकने, कतै खिर, कतै सेलरोटी आदि अन्य अन्य परिकारहरू बनाएर खुवाउने परम्परा रहेको छ। दर खाँदा कतै कतै राति 12 बज्ने बेलामा खाने परम्परा पनि देखिन्छ। भोलिपल्ट पानी पनि नखाई दिनभरि व्रत बस्नुपर्ने हुनाले छिट्टै खाँदा भोलिपल्ट दिनभरि भोक बस्न गाह्रो हुने भएकाले राति ढिलो गएर खाने चलन चलेको हो। राति 12 बजे नै खानुपर्छ भन्ने कुनै नियम चाहिँ छैन। दर खाने दिनको भोलिपल्ट विवाहित महिलाहरूले पतिको दीर्घायु एवं स्वास्थ्यको कामना गरेर व्रत राख्दछन् भने अविवाहित कन्याहरूले सुयोग्य वर पाउने कामनाले व्रत राख्दछन्। यो दिन निर्जला व्रत लिएर बेलुका साँझमा भगवान भोलेनाथ र माता पार्वतीको पूजा आराधना गरेर मात्र फलाहार गर्ने नियम रहेको हुनाले कसैले पानी पनि नखाई व्रत गर्दछन् भने दिनभरि निर्जला व्रत गर्न नसक्नेहरूले दिउँसो नै भगवान भोलेनाथ एवं माता पार्वतीको पूजा आराधना गरेर फलफुलहरू खाएर व्रत गर्दछन्। यस दिन रातो साडी चुरा पोते लगाएर शिव मन्दिरमा गई दिनभरि भजन कीर्तन तथा तीज विशेष गीत सङ्गीतमा नाचगान गर्ने गर्दछन्। अहिलेको समयमा तीज जस्तो धार्मिक परम्परामा पनि अत्याधिक विकृतिहरू फैलिरहेको छ। दर खाँदा सात्विक भोजन गर्ने र रातो साडी चुरा पोते लगाउनु पर्नेमा दर खाने भनेर माछा मासु जाँड रक्सी आदि जस्ता अखाद्य वस्तुहरू खाने, जुवा तास खेल्ने, त्यस्तै प्रकारले केही चरित्रहीन कलाकारहरूले बिस्तराले पोलियो भन्दै अर्धनग्न भएर नाच्ने, मायाको पोखो चोखो छ चोखो बिहे अघि दिन्न म लरी लरी लै जस्ता अश्लीलता झल्काउने गीत तीजको गीत भन्दै अश्लीलता प्रदर्शन गरेर यस्तो पवित्र धार्मिक परम्परालाई दूषित बनाइरहेका छन् र समाजमा पनि केही चरित्रहीनहरूले यस्ता प्रकारका गीत बजाएर नाच्ने गरेको पनि देख्न सकिन्छ। अहिलेको समयमा त तीज गरगहना र अश्लीलता प्रदर्शन गर्ने माध्यम मात्र हुँदै गएको जस्तो देखिन्छ।